रवि विरुद्ध उभिने गगन कुमार थापा यति बेला कुलमान घिसिङको पक्षमा कसरी देखिए?
3-4 महिनामा सेवा निवृत्त हुने, 3-4 महिनापछि सेवा निवृत्त भइसकेपछि एउटा उपयुक्त मान्छे ल्याउने, त्यो संस्थाको नेतृत्व गर्न दिने। एउटा सरकार नै एउटा व्यक्तिको पछि लागिरहेको जस्तो देखिन्छ, किचकिच किचकिच गरिरहेको, किचकिच गरिरहेको देखिन्छ। र मन्त्रीहरू नचाहिने काममा लाग्यो भने त्यसलाई रोक्ने काम प्रधानमन्त्रीको। प्रधानमन्त्री भनेको सरकारको त्यो क्याबिनेटको मास्टर हो। उसले राम्रो कामको श्रेय पनि पाउँछ, नराम्रो कामको अपजस पनि लिनुपर्छ। त्यो चकचके बच्चा जस्तो कहिले यता उफ्रेको छ, कहिले बुत्रुको उफ्रेर उतापट्टि पुगेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चकचकले पूर्व राजा ज्ञानेन्द्र शाहको माहौल यति बेला ह्वात्तै बढेको छ।
अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर। चुनाव म भन्छु हामी लड्छौँ तपाईँहरूसँग, राजाले चुनाव लड्ने होइन, चुनाव लड्नको लागि हामी जस्ता मानिसहरू छौँ। राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो। र राजा राजनैतिक दलभन्दा, भोटको राजनीतिभन्दा माथि रहने संस्था हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहसँग शीर्षस्थ दलका शीर्षस्थ नेताहरू डरले तिलमिलाउन थालेका छन्। नेताहरू भन्दैछन्, आओ निर्वाचनमा सँगै लडौँ, हिम्मत छ भने चुनावमा आओ। अहिलेको संविधानले ज्ञानेन्द्र शाहलाई चुनावमा निर्वाचनमा लड्न रोक्दैन, चुनावी मैदानमा आएर जितेर देखाऊ भन्दै यति बेला शीर्षस्थ दलका शीर्षस्थ नेताहरूले ज्ञानेन्द्र शाहलाई चुनौती दिइरहेका छन्। तर आज त्यसको काउन्टर जवाब राम्रैसँगले राजेन्द्र प्रसाद लिङ्देन, जो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुन्, राजेन्द्र प्रसाद लिङ्देनले भनेका छन्, ए नेताजी हो, तपाईहरूसँग चुनाव लड्न त म नै काफी छु, हामी नै काफी छौँ। के राजा भनेको भोटभन्दा माथि हुँदैन? राजा भनेको त भोटभन्दा माथि हुन्, निर्वाचनभन्दा धेरै माथि हुन्। तपाईहरूसँग निर्वाचन लड्न त हामी नै काफी छौँ, आउनुहोस् हामीसँग निर्वाचन लडेर देखाउनुहोस् भन्दै आज राजेन्द्र लिङ्देनले राम्रोसँग जवाफ दिएका छन्। आखिर शीर्षस्थ दलका शीर्षस्थ नेताहरू पूर्व राजा ज्ञानेन्द्र शाहसँग डरले किन तिलमिलाएका छन्? के त्यस्तो पर्यो? यति बेला नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी तराई मधेस जागरण जुन अभियान गरिरहेको थियो, हाललाई स्थगित गरेर राजावादीहरूको गतिविधि बढो भन्दै अर्को मिति नतोकुन्जेलसम्मको लागि तराईबाट कार्यक्रम स्थगित गरेर यति बेला राजधानी काठमाडौँ फर्किएका छन् माओवादी केन्द्रका नेताहरू। आखिर यो खालको स्थिति किन आइरहेको छ? दर्शकवृन्द, आजको कार्यक्रममा हामी यो हेडलाइन विशेषमा विशेष रूपमा यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछौँ। ओली सरकारको तयारी के छ? राजावादीहरूको त्यो प्रदर्शनलाई कसरी व्यवस्थापन गर्छ, अथवा ओली सरकारले निषेधित क्षेत्र घोषणा गर्छ अथवा के गर्छ, यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। एकातिर यो छ भने अर्कोतर्फ सत्तारूढ दल नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आज दुईवटा महत्त्वपूर्ण कुरा बोलेका छन्। एउटा बोलेका छन् ऊर्जा मन्त्रीलाई, उनले भनेका छन्, के गर्दै हुनुहुन्छ तपाईँ, रमिता गरिरहनु भएको छ। एउटा कर्मचारी जो 3-4 महिनापछि रिटायर हुँदैछ, निवृत्त भरण हुँदैछ, तपाईँ हात धोएर लाग्नु भएको छ। ए बाबा, राम्रो काम गर्न सक्नुहुन्न भने नराम्रो त नगर्दिनुहोस्। र कुनै पनि मन्त्रीले राम्रो काम गरे पनि नराम्रो काम गरे पनि त्यसको जस र अपजस प्रधानमन्त्रीले लिनुपर्छ भनेर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि आज गगन कुमार थापा नेपाली कङ्ग्रेसका महामन्त्रीले प्रश्न सोझ्याएका छन्। एकातिर त्यो भनेका छन् भने अर्कोतर्फ फेरि ओली सरकारको डिफेन्समा बोलेका छन्, बचाउ पनि गरेका छन्। उनले भनेका छन्, आज एमालेसँग हामीले सहकार्य गर्नु भनेको माओवादी केन्द्रका नेतृत्व अर्थात् प्रचण्डजीको चकचकपनले गर्दा, उपद्रोले गर्दा यो स्थिति आएको। त दर्शकवृन्द, गगन कुमार थापाले आज ऊर्जा मन्त्रीलाई जुन खालको उनले सम्झाएका छन् त्यसलाई हामीले सम्मानै गर्नुपर्छ। तर त्यसमा पनि हामी प्रश्न गर्छौँ, महामन्त्रीज्यू, तपाईँले त्यस्ता ऊर्जा मन्त्री जसले राम्रो काम गरेका छैनन् भन्ने लाग्छ भने पार्टीमा प्रस्ताव राख्नुहोस्, ती मन्त्रीलाई फिर्ता बोलाउनको लागि राख्नुहोस् प्रस्ताव। तपाईँ के हेरेर बसिरहनु भएको छ?
सार्वजनिक कार्यक्रममा मात्रै बोलेर पुग्दैन, तर पनि तपाईँको यो कुरालाई हामी सम्मान गर्न चाहन्छौँ, जनताले सम्मान गर्छन्। तर आज प्रचण्डजीलाई माओवादी केन्द्रको नेतृत्वको चकचक उपद्रोले गर्दा भनेर तपाईँले भन्दै गर्दा आज प्रधानमन्त्री केपी शर्मा ओलीको चकचक तपाईँले देख्नु भएको छैन। ठिक छ, यदि तपाईँले केपी शर्मा ओलीज्यूको चकचक देख्नु भएको छैन भने त्यो चकचकको फेरिस्त आज तपाईँलाई हामी सुनाउनेछौँ, हेर्नुहोला अनि ध्यान दिनुहोला। हामी आजको हेडलाइन विशेषमा प्रधानमन्त्री केपी शर्मा ओलीका चकचक त्यसको विषयमा पनि आज हामी फेरिस्त प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, हामी समग्रमा अहिलेको समसामयिक विषयलाई लिएर आजको हेडलाइन विशेषमा हामीले प्रस्तुतिका सामग्री प्रस्तुत गर्ने पस्कने जमर्को गरेका छौँ। सर्वप्रथम हामी प्रसङ्ग जोडौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आज दलका शीर्षस्थ नेताहरूलाई जुन किसिमले जवाफ दिएका छन्, एकैछिन यो हेरौँ राजेन्द्र प्रसाद लिङ्गदेन के भन्दैछन्।
आज हेर्नुहोस् त, जो भ्रष्टाचारी छ, जसले देशलाई बर्बाद गरे, राजाले पहाडमा नभएर मधेसको जनताले रोजगारी पाओस्, मधेसको जनताले गरी खाने वातावरण निर्माण होस् भनेर खोलेका उद्योग धन्दाहरू बेचेर खाए, कृषि औजार कारखाना बन्द गरे, चिनी कारखाना बन्द गरे, जनकपुर चुरोट कारखाना बन्द गरे र आज दर्जनौं भ्रष्टाचार काण्डहरूमा उनीहरूको नाम मुछिएको छ। त्यस्ता नेताहरू अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर। चुनाव म भन्छु हामी लड्छौँ तपाईँहरूसँग, राजाले चुनाव लड्ने होइन, चुनाव लड्नको लागि हामी जस्ता मानिसहरू छौँ, हामी चुनाव लड्छौँ। हामीले खोजेको राजा, हामीले स्थापित गर्न खोजेको राजा तपाईँहरूसँग चुनाव लड्ने होइन, राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो। र राजा राजनैतिक दलभन्दा, भोटको राजनीति भन्दा माथि रहने संस्था हो।
राजेन्द्र प्रसाद लिङ्गदेनले जुन कुरा भनेका छन् सायद यो कुरा ठिकै छ, किनभने आज पटक पटक वर्षौंदेखि शासन सत्तामा बस्नेहरूप्रति जनताको वितृष्णाले गर्दा आज यो खालको परिस्थिति आएको। तपाईँ हामीलाई भनियो लोकतन्त्रको मन्त्र जपियो, प्रजातन्त्रको मन्त्र जपियो, गणतन्त्रको मन्त्र जपियो, भनियो जनताका छोराहरू शासन सत्तामा पुग्छन्। हे नेपाली जनता हो, जन्मेकै आधारमा कोही यो देशको शासनको कुर्सीमा बस्न पाउँछ? तपाईँहरू आफै भन्नुहोस्, तपाईँ हामी जनताका छोराछोरी हामी शासनको कुर्सीमा बस्न नपाउने, पाउनुपर्छ भनेर जनतालाई उचालियो। तर आज के देखियो? हामी प्रश्न गर्न चाहन्छौँ के जनताका छोराछोरी भनेका पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबा, नेपाली आमाका नेपाली जनताका छोराछोरी भनेका यही तीनजना हुन्? हामी प्रश्न गर्न चाहन्छौँ, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली अनि शेरबहादुर देउबा, यी तीन बाहेक चारजना आजको मितिमा प्रधानमन्त्री बन्न सक्छन्? हामी प्रश्न गर्न चाहन्छौँ। अनि एकातिर जनतालाई जनताका छोराहरू कुर्सीमा बस्छन् भनेर लगाउने, अनि अर्कोतर्फ तीनजनाले सिन्डिकेट खडा गर्ने, अनि हामीले लोकतन्त्र भनेर पत्याइदिनु पर्ने, अनि काम भनेको के हो भन्ने कुरा यत्रतत्र सर्वत्र छँदैछ। अनि आज यसरी बेवकुफ बनाएपछि वितृष्णा त हुने नै भयो। अनि राजावादीहरू, राज संस्थाका समर्थकहरू सङ्ख्या बढ्दैमा तपाईँहरूलाई किन टाउको दुख्ने? बढ्छन्, काम गर्नुहोस् न। तपाईँहरूले राम्रो काम गरेको भए सायद यो खालको स्थिति आउँदैन थियो होला। त्यसैले दर्शकवृन्द, हामी के भन्न चाहन्छौँ भने आफू राम्रो त संसारै राम्रो, आफू राम्रो काम गरौँ न, सबै राम्रो भइहाल्छ नि। हामीले यो कुरा त बारम्बार भन्दै आएका छौँ। आज नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले के भनेका छन् भने, हेर्नुहोस् है, नेकपा माओवादी केन्द्रका नेतृत्वले धेरै चकचक गरेको कारणले गर्दा आज यो सरकार बनेको रे, कङ्ग्रेस र एमालेको गठबन्धन भएको रे। गगन कुमार थापाले माओवादी केन्द्रका नेतृत्व अर्थात् पुष्पकमल दाहाल प्रचण्डको कुन चकचक देखे थाहा छैन। उनले हुन त भनेका छन्, कहिले यता मिलेको छ, कहिले उता मिलेको छ, कहिले एमालेलाई गरेको छ, कहिले कङ्ग्रेसलाई भनेको छ। योसँग जनतालाई कुनै सरोकार छैन। जसको सुकै सरकार होस्, जोसुकै सरकारको नेतृत्वमा होस्, जसले देशको लागि काम गर्छ, जसले जनताको लागि काम गर्छ, जनताले त्यसैलाई शिरोधार्य गर्छन्। तपाईँहरूको समस्या होला, जनतालाई के मतलब? जनतालाई त देश र जनताको लागि जसले राम्रो काम गर्छ उसैलाई जनताले रुचाउँछन्। तर तपाईँहरूको नजरमा प्रचण्डजीको चकचक देख्दै गर्दा ठिक छ, प्रचण्डजीको चकचकै थियो अरे, प्रधानमन्त्री केपी शर्मा ओलीको आजको चकचक देख्नु भएको छैन? एकैछिन दर्शकवृन्द, गगन कुमार थापाले भनेको यो भनाइ यहाँ समक्ष राख्नेछौँ। त्यस पश्चात हामी गगन कुमार थापाजीलाई केपी शर्मा ओलीको चकचकमा पनि ध्यान दिन हामी आग्रह गर्नेछौँ र केही चकचकका फेरिस्त प्रस्तुत गर्नेछौँ। एकैछिन हेरौँ नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा के भन्दैछन्।
माओवादीको नेतृत्वलाई बढी चकचक गर्न मन लागेकोले गर्दा यो दुर्घटना भएको। त्यो चकचके बच्चा जस्तो कहिले यता उफ्रेको छ, कहिले बुत्रुको उफ्रेर उतापट्टि पुगेको छ, सबलाई मूर्ख बनाउँछु भन्न ठानेको छ। कहिले एमालेलाई मिलाएर सरकार बनाएको छ, काङ्ग्रेससँग मिलेर राष्ट्रपति राष्ट्रसभा बनाएको छ, फेरि काङ्ग्रेससँग बसेको छ, फेरि गएर एमालेसँग सरकार बनाएको छ। त्यो एमालेसँगको सरकार पनि आनन्दले चलाएको भयो हुन्थ्यो नि। एमालेसँग सरकार चलाएको 1-2 महिना भएको छैन, फेरि के भन्न थालेको छ भने मलाई त कस्तो कस्तो लाग्यो, 5 वर्ष प्रधानमन्त्री हुन्छु भनेको जस्तो लागेको छ भनेको त फेरि चलेको छ, फेरि चलेको छ। सबलाई मूर्ख बनाउनु, सबलाई खेलाउनु, यही चकचक र उपद्रवको कारणले गर्दा यो अवस्था आयो। तर पनि हामी के भन्छौँ भने माओवादी पनि हाम्रो दुश्मन होइन, ऊ पनि हाम्रो साथी हो। आज नेकपा एमालेसँग सरकारमा छौँ, हामी इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्छौँ। भोलि चुनावमा एक्लै लड्छौँ। अब त चुनाव कसैले कोहीसँग मिलेर लड्ने भन्ने कुरा कल्पना नगरे हुन्छ। यहाँ भोलि अर्को पार्टीसँग चुनाव मिलेर लड्छु भन्ने कसैको दिमागमा छ भने त्यो छोडिदिइहाल्नुहोस्। बरु हामी हार्छौँ, चकटीमा बस्छौँ, 5 वर्ष सरकार बाहिर बस्छौँ। यो चुनाव अगाडि मिल्ने यस्तो नचाहिने काममा देशलाई लिएर जानुहुन्न, किनकि चुनाव अगाडि मिलेर अर्को पार्टीसँग साटेको भोट हामी छेक्न सक्यौँ।
नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा भन्दै थिए, माओवादी केन्द्रका नेतृत्वको धेरै चकचक भयो, उपद्रव भयो अनि अहिलेको सरकार यो गठबन्धन बनाउन हामी बाध्य भयौँ। महामन्त्रीज्यू, तपाईँले अहिलेका प्रधानमन्त्रीको चकचक कतिको याद गर्नुभएको छ? केही चकचक हामी तपाईँलाई स्मरण गर्न चाहन्छौँ। केपी शर्मा ओलीको उपद्रव चकचक, रङ्गशालामा कलिला ती युवा आज प्रधानमन्त्रीको अध्यक्षतामा रहेको पार्टीको भातृ सङ्गठनका कार्यकर्ताले कुटेको त्यो चकचक तपाईँले देख्नु भयो कि भएन? कडा प्रश्न गरे भन्दैमा पत्रकारको पास चाहिँ सरकारको सिफारिसमा निलम्बन भएको तपाईँले देख्नुभयो कि भएन? प्रधानमन्त्री अध्यक्ष रहेकै पार्टीका भातृ सङ्गठनका कार्यकर्ताले ड्युटीमा खटिएका प्रहरीलाई कुटेको तपाईँले त्यो चकचक देख्नुभयो कि भएन? अहिलेको प्रधानमन्त्री, अहिलेको ओली सरकारले, ओली सरकारका सुरक्षाकर्मी प्रहरीले एउटा आइडी कार्ड झुन्डाएको, क्यामेराले फिल्डमा ड्युटीमा खटेर भिडियो खिचिरहेको पत्रकारलाई राम धुलाई कुटेको त्यो चकचक तपाईँले देख्नुभयो कि भएन? एउटा व्यापारीसँगको सम्झौतालाई कार्यान्वयन गर्न ताप्लेजुङमा त्यहाँका स्थानीयलाई छातीमा ताकेर पेस्तोल हानेको, गोली चलाएको त्यो चकचक तपाईँले देख्नुभयो कि देख्नु भएन? करोडौँ ट्याक्स छलेको व्यवसायीसँग उपहार भन्दै, यो भन्दै त्यो भन्दै खुलेआम करोडौँको अरबौँको सम्पत्ति लिएको प्रधानमन्त्रीको त्यो चकचक कङ्ग्रेसका महामन्त्रीज्यू तपाईँले देख्नु भयो कि भएन? त्यति मात्र होइन, आफ्ना छेउछाउकालाई जति पनि मुद्दा चले, चाहे ती सहकारीका हुन्, चाहे मान्छे बेच्ने हुन्, चाहे नाबालिकालाई श्रम शोषण गर्ने हुन्, अत्याचार गर्ने हुन्, लगायतका चाहे जुनसुकै काण्ड हुन्, ती छेउछाउकाको मुद्दालाई विथड्र गर्दै हिँडेको, सरकारी वकिलहरूलाई सरकारले दबाब दिएको त्यो चकचक तपाईँहरूले देख्नुभयो कि भएन? एउटा काठमाडौँ महानगरपालिकाको मेयरसँग एउटा प्रधानमन्त्री जस्तो पदमा बसेर पौठे जोरी खोजेर ओठे जवाफ लगाएर दोहोरी मचाएर अहिले काम गर्नलाई पनि अस्तव्यस्त काठमाडौँ महानगरपालिकालाई प्रशासनिक काम गर्न बनाएर त्यहाँका कर्मचारीहरूलाई महिनौदेखि तलब नै खान नसक्ने अवस्थाको सिर्जना गरेर जो भ्रष्टाचारमा अनुसन्धानमा छन् ती अधिकृतलाई नै त्यहाँनिर लगेर काम गर्न देऊ भन्दै पत्र पठाउन लगाएको र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई घेराबन्दीमा पार्न खोजेको त्यो चकचक महामन्त्रीज्यू तपाईँले देख्नुभयो कि भएन? सहकारी पीडितको रकम फिर्ता गर्नको लागि काम नगर्ने सिंहको पनि नभाँच्ने, तर सहकारी पीडितको नाममा केवल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसरी हुन्छ जेलमा कोच्नै पर्छ भन्दै विभिन्न ठाउँमा पुनरावेदन गर्दै, विभिन्न ठाउँमा विभिन्न जिल्लामा मुद्दा लगाउँदै रवि लामिछानेमा मात्रै अहिलेको सरकार केन्द्रित भएको त्यो चकचक तपाईँले देख्नुभयो कि भएन? त्यति त छँदैछ। ए ओली सरकार केही त गर। आज हाम्रो काठमाडौँ उपत्यकादेखि बाहिर हिँड्ने कुनै बाटाघाटा सग्ला छैनन्, कहीँ कतै केही छैन, न ठेकेदारले राम्रो काम गरेका छन्, न त सुरु नै भएको छ, सब जताततै लथालिङ्गै लथालिङ्ग छ। न शिक्षाको लागि केही कदम चाल्यौ, न स्वास्थ्यको लागि केही कदम चाल्यौ। ए बाबा केही त गर भन्दै आवाज उठाउने र काम नगर्ने ओली सरकार किन काम गरेनौ भन्दै जनताको आक्रोश, मुर्दाबादको नारा लगाउँदा कर्याप झ्याप पारेको, सिसी क्यामेराबाट मुर्दाबाद भन्नेहरूलाई खोज्दै हिँडेको आज लोकतन्त्रमा अनि तिनीहरूलाई मुद्दा चलाएर भित्र खोरमा हालेको त्यो चकचक चाहिँ तपाईँले देख्नुभयो कि भएन? त महामन्त्रीज्यू, यस्ता ओली सरकारका चकचक त कति छन् कति, यो फेरिस्त दिँदै जाने हो भने आजको हाम्रो भिडियो नै 1.5 घन्टामा पनि नसकिएला। तर हामी के चाहिँ तपाईँलाई आग्रह गर्न चाहन्छौँ भने आज तपाईँ जसरी केपी शर्मा ओलीलाई महान प्रधानमन्त्री बनाउँछु भनेर जुन अभियानमा हिँड्नु भएको छ, कृपया तपाईँले भन्नु पर्यो, ए ओलीजी, हिजो प्रचण्डजीले चकचक गर्नुभयो भनेर हामीले गठबन्धन तपाईँहरूसँग गऱ्यौँ, तर तपाईँको चकचक त उपद्रवै मचाइसक्नुभयो। आज जताततै मुर्दाबाद मुर्दाबादका नारा छन्, चाहे सुर्खेतमा होस्, चाहे प्रधानमन्त्रीका गृह जिल्ला झापामा होस्, चाहे किन काठमाडौँमै नहोस्, चाहे रङ्गशालामा होस्, चाहे त्यो टुली खेलमा होस्, चाहे सडकमा होस्, जहाँ जताततै आज प्रधानमन्त्रीको विरुद्धमा चाहे स्वदेशमा होस् चाहे विदेशमा होस् मुर्दाबादको नारा लागिरहेको छ। ए प्रधानमन्त्रीज्यू, अलिकति जनताको आवाज सुनौ। दमन गरेर होइन, पेलेर होइन, हेपेर होइन, कुटेर होइन, कर्याप झ्याप पारेर होइन, मुद्दा चलाएर होइन, कम्तीमा जनताको आवाज सुनेर काम गर्नुहोस्। यो त तपाईँको प्रचण्डजीको भन्दा पनि उपद्रव भयो भनेर यो भन्ने हिम्मत महामन्त्रीज्यू के तपाईँसँग छ? हामी प्रश्न गर्न चाहन्छौँ, के हामी प्रश्न गर्न चाहन्छौँ प्रचण्डजीको चकचकले गर्दा यो सरकार गठन भएको हो कि नक्कली भुटानी शरणार्थी प्रकरण मिलाउनको लागि हो, गिरिबन्धु टी स्टेट मिलाउनको लागि हो, ओम्नी यति लगायतका विषयहरू मिलाउनको लागि हो? हामीलाई लाग्छ होइन। उसो भए हिजो तपाईँ भन्नुहुन्थ्यो त्यो ठाउँमा हामी बस्दा के फरक, यो ठाउँमा बस्दा के फरक, सदनमा भन्नुहुन्थ्यो त्यहाँ बसे पनि एउटै हो, यहाँ बसे पनि एउटै हो। अहिले आएका काण्डहरू जुन छन्, चाहे गिरिबन्धु हुन्, चाहे नक्कली भुटानी शरणार्थी हुन्, चाहे यति हुन्, चाहे ओम्नी हुन्, चाहे वाइट बडी हुन्, चाहे जुनसुकै काण्ड हुन्, त्यसको अनुसन्धान हुनैपर्छ, सत्य तथ्य आउनैपर्छ तपाईँ भन्नुहुन्थ्यो। आज ती कुरा बोल्न तपाईँ किन अड्किनु भएको छ? ती कुराहरू किन अनुसन्धान हुँदैनन् र त्यसमा नाम जोडिएकालाई के आज नेपाली कङ्ग्रेसले सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन सक्छ? यो हामी प्रश्न महामन्त्रीज्यूलाई गर्न चाहन्छौँ। यसको इनिसिएसन आज तपाईँ लिनुहोस्, आज हेर्नुहोस्, त्यसपछि तपाईँलाई कति वाही वाही गर्नेछन्। यी कुराहरू राखिसकेपछि जनताले तपाईँलाई कसरी काँधमा बोकेर लानेछन्। तर आज ओली सरकारको चकचक कहाँ छ भने केवल एउटा रवि लामिछानेको सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाइएको छ, बाँकी सबैको रमिता र रमिते बनाएर राखिएको छ। त्यसैले महामन्त्रीज्यू, हामी आग्रह गर्छौँ कि तपाईँ यो कुरामा इनिसिएसन लिनुहोस्, अगाडि बढ्नुहोस्। र अघि हामीले भने जस्तै तीनजना मात्र हाम्रा मुलुकमा आजको दिनमा तीनजना मात्र नेपाली जनताका छोराहरू रहेछन्, एउटा पुष्पकमल दाहाल प्रचण्ड, एउटा केपी शर्मा ओली, एउटा शेरबहादुर देउवा। हामी त आग्रह गर्छौँ तपाईँ प्रधानमन्त्री बन्नुहोस्, त्यसको पहल गर्नुहोस्। के काङ्ग्रेसमा यो सम्भव छ? हामी भन्न चाहन्छौँ के तीनजना बाहेक चारजना नेपाली जनताका छोराछोरी होइनन्? यदि हुन् र लोकतन्त्र तपाईँ हामीले चाहेको लोकतन्त्र नेपाली आमाका जनताका छोराछोरीहरू नै कुर्सीमा पुग्ने हो भने अब यी तीनजनाको सिन्डिकेट तोड्नुहोस्। तपाईँहरू सिन्डिकेट तोड्न लाग्नुहोस्, न कि यो सिन्डिकेटकै पछि लागेर यसैको भुमरीमा बसेर लोभी पापी मन राखेर अगाडि नबढ्नु होला। हामी आग्रह गर्न चाहन्छौँ। र फेरि तपाईँलाई लाग्ला कि किन मेरो यत्रो विधि चाहिँ नेगेटिभ नकारात्मक कुरा गरेको होइन, तपाईँले आज सही कुरा पनि गर्नुभएको छ। कुरा के गर्नुभएको छ भने ऊर्जा मन्त्रीलाई तपाईँले खबरदारी गर्नुभएको छ, कुलमान घिसिङको विषयमा आज जुन कुरा बोल्नुभएको छ त्यसको लागि हामी तपाईँलाई सल्युट पनि गर्छौँ, तर यसलाई कार्यान्वयन पनि तपाईँ गर्नुहोला।
आज जुन कुरा तपाईँले बोल्नुभयो, अब निवृत्त वरण हुँदैछन्, कुलमान घिसिङ रिटायर हुँदैछन् 3-4 महिनामा, एउटा मन्त्री भएर राम्रो काम गर्न सकिँदैन भने पनि नराम्रो नगरौँ, यसरी दङदङ्गी जनतालाई नहसाउँ, यसरी नराम्रो काम नगरौँ। र यो मन्त्रीले नराम्रो गर्दा मन्त्रीले त बदमासी गरे गरे, मन्त्रीले मात्र बदमासी गरेको हुँदैन, यसको श्रेय प्रधानमन्त्रीले पनि लिनुपर्छ। मन्त्रीले गरेको मन्त्रालयको राम्रो कामको श्रेय पनि प्रधानमन्त्रीलाई जान्छ, नराम्रो कामको श्रेय पनि प्रधानमन्त्रीलाई जान्छ भनेर आज तपाईँले जुन बोल्नु भएको छ हिम्मतका साथ, त्यसको लागि हामी तपाईँलाई सम्मान गर्छौँ। त दर्शकवृन्द, गगन कुमार थापाले कुलमान घिसिङको विषयमा बोलेको यो बोली, उहाँको भनाइ एकैछिन यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
हामीहरूले सुनिरहेका छौँ। ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण छ, प्रमुख प्रशासकीय अधिकृतको एउटा प्रकरण सुनिरहेका छौँ। मैले बुझ्न सकिरहेको छैन, बदनियत हो कि ढङ्ग नपुगेको बेढङ्ग हो। 3-4 महिनामा सेवा निवृत्त हुने, 3-4 महिनापछि सेवा निवृत्त भइसकेपछि एउटा उपयुक्त मान्छे ल्याउने, त्यो संस्थाको नेतृत्व गर्न दिने। एउटा सरकार नै एउटा व्यक्तिको पछि लागिरहेको जस्तो देखिन्छ, किचकिच किचकिच गरिरहेको, किचकिच गरिरहेको देखिन्छ। यस्ता कुराहरू ठिक होइन, उपयुक्त हुँदैन। यस्ता नचाहिने काममा कोही पनि मन्त्रीहरू पनि लाग्नु हुँदैन। र मन्त्रीहरू नचाहिने काममा लाग्यो भने त्यसलाई रोक्ने काम प्रधानमन्त्रीको। प्रधानमन्त्री भनेको सरकारको त्यो क्याबिनेटको मास्टर हो। उसले राम्रो कामको श्रेय पनि पाउँछ, नराम्रो कामको अपजस पनि लिनुपर्छ। हामीहरू को हौँ? हामीहरू सहयोगी हौँ। यहाँ श्याम घिमिरे सांसद हुनुहुन्छ, मुक्ता यादव हुनुहुन्छ, म छु, हामीहरू सांसद छौँ। अरू पार्टीका अरू यहाँ हाम्रो पार्टीका नेताहरू हुनुहुन्छ। सबको कुरा के छ? सबको कुरा एउटै छ, यो सरकारले राम्रो काम गरोस्, सफल होस्। हाम्रा साथीभाइले प्रत्येक दिन राम्रो काम गर्छ।
नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भनेको भनाइ यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। आज गगन कुमार थापाले जुन हिम्मतका साथ जुन कुरा बोलेका छन् त्यो कुरालाई हामीले सम्मान गरेका छौँ। तर फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, नेपाली कङ्ग्रेसको एउटा महामन्त्रीको जिम्मेवारीमा पदमा हुनुहुन्छ गगन कुमार थापाज्यू, अब तपाईँले अर्को पनि पहल गर्नु पर्यो। ऊर्जा मन्त्रीको जुन किसिमको क्रियाकलाप छ आज जग हाँसिरहेको छ, सक्नुहुन्छ भने तपाईँकै पहलमा, तपाईँ पनि महामन्त्री हो, अब ऊर्जा मन्त्रीलाई त्यहाँबाट फिर्ता बोलाउनुहोस्। के काङ्ग्रेसमा ऊर्जा मन्त्रालय सम्हाल्न सक्ने अरू कङ्ग्रेसी नेताहरू छैनन्? हामी त्यो पनि प्रश्न गर्न चाहन्छौँ। त्यसैले गर्दा अर्को ऊर्जा मन्त्रालयलाई निकै नै एकदमै गुणस्तरीय रूपमा, व्यावसायिक रूपमा अगाडि बढाउन सक्ने खालको क्षमता भएको एकजना छान्नुहोस्, अर्को एउटा नेता छानेर दीपक खड्काजीलाई फिर्ता बोलाउनुहोस् र अर्को मान्छेलाई त्यहाँ रिप्लेस गर्नुहोस्। त्यो तपाईँकै पहलमा अगाडि बढ्यो भने पक्कै पनि यो कुरालाई जनताले तपाईँको यो कुरालाई प्रशंसा गर्ने नै छन् भन्ने यो हामीले आशा राखेका छौँ। त्यसैले हामी भन्छौँ, हामी कसैको पक्षमा बोल्दैनौँ, कसैको कुरासँग हामीलाई सरोकार छैन, हामी जे देख्छौँ त्यही बोल्छौँ। राम्रा काम गर्यो भने हामी सम्मान गर्छौँ, सम्मान मात्र होइन हामी सल्युटै गर्छौँ। यदि नराम्रो काम गर्यो भने जोरदारका साथ देश र जनतालाई अहित हुने जसले कदम चाल्छ त्यसमा हामी जोरदारका साथ हामी आवाज उठाउँछौँ। हामीले सधैँ यही कुरा भनिरहेका छौँ। र आजको यो भिडियोमा पनि म फेरि पनि भन्छु, देश र जनतालाई शिरोधार्य गरौँ, सुशासनको पक्षमा उभियौँ, भ्रष्टाचार विरुद्धको अभियानमा सबै एकजुट हौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।